आखिर चन्द्रे र मुनाको भाग्यमा मात्र किन सधैँ आँसु मात्र लेखिएको हुन्छ? उनीहरू झन्डै सधैँका लागि छुटिसकेका थिए। तर भाइ बुहारीको यो हालत थाहा पाएपछि राजु मास्टर त्यहाँ आइपुग्छन्। उनले तुरुन्तै चन्द्रे र मुनालाई त्यहाँबाट लिएर जान्छन्। मुनालाई आफूसम्म ल्याइदिएकोमा चन्द्रेले आफ्नो मामा र ती बटुवाहरूलाई मनैदेखि धन्यवाद दिन्छन्। उता मुकेश र आरती घुम्न जाने योजना बनाउँदै हुन्छन्। मुकेशले बुबा आमालाई पनि घुम्न आफूसँगै लैजाउँ भन्दाखेरि यता आरतीले मानिरहेकी हुँदिनन्। बुबा आमालाई लगेपछि आफूहरूले मन लागेको कुरा खान नपाउने, घुम्न नपाउने भन्दै उनले मुकेशसँग गुनासो गर्छिन्। तर मुकेशले आरतीको कुरा सुन्दैनन् अनि बुबा आमालाई पनि लैजाने निदो गर्छन्। जब यो कुरा बुबा आमाले थाहा पाउँछन्, कान्छो छोरोले हामीलाई घुमाउन लाने भयो भन्दै उहाँहरू औधी नै खुसी भइरहेको हुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।